दिदीले लेख्नु भएको छ, शीत मेरा लागि गीत हो, शीत मेरा लागि नित हो, शीत मेरा लागि हित हो। जुनसुकै भाकामा गाउनु मिल्छ, मजाले नाच्न मिल्छ। अब हामी एउटा अर्को कार्यक्रम गर्दैछौँ, कल्पकीर्ति तपाईँहरूको हात हातमा आउने नै छ। म विमला ढकाल समीक्षाज्यूलाई अब सम्मान गर्ने कार्यक्रमतिर लाग्दैछु र म पहिले सम्मान पत्र पढेर सुनाउँछु। नेपाली लघुपद काव्यको श्रीवृद्धिका लागि नवीनतम योगदान गरौँ, शीत काव्य समाज नेपाल स्थापना 2078 सम्मान पत्र श्री विमला ढकाल समीक्षा धादिङ। नेपाली साहित्यको उर्वर विधा कविता काव्यको विधाको रूपमा परिकल्पना गरेको शीतको व्यापीकरण गर्दै शीत काव्य कृति कल्प 2082 प्रकाशित गर्नुहुने तपाईँलाई एघारौं शीत ईश्वरको पदवीद्वारा विभूषित गरी यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक महासचिव, शीत काव्य समाज नेपाल। पुष्कर अथवा संरक्षक परिकल्पनाकार, शीत काव्य समाज नेपाल। माननीय बहादुर सिंह लामा, मुख्यमन्त्री बागमती प्रदेश सरकार। कृष्णबहादुर केसी अध्यक्ष, प्रथम शीत ईश्वर, शीत काव्य समाज नेपाल। प्रदान मिति 2082 असार 7 गते शनिबार। अब प्रमुख अतिथिज्यूले सम्मान पत्र हस्तान्तरण गर्नुहुनेछ। यसै गरी सभापतिज्यूले माल्यार्पण गर्नुहुनेछ र विशिष्ट अतिथिज्यूले उहाँलाई दोसल्लाबाट सम्मान गर्नुहुनेछ र अबिर पनि होला, कतै अबिर सहित सम्मान गरिदिनु निम्ति अनुरोध गर्दछौँ। र भिनाजुलाई पनि म दिदी सँगसँगै बस्दिनुको निम्ति अनुरोध गर्छु। भिनाजुको शिरमा छैन।
भिनाजुलाई त निहुरेर हाम्रो त माथि छ।
परिकल्पनाकारज्यूले हाम्रो भिनाजुलाई शिरमा पाल्पाको ढाका टोपी लगाएर सम्मान गर्नुको निम्ति अनुरोध गर्छौँ। यसै गरी पाल्पाको अर्को चिनो छ शीत ईश्वरीको निम्ति।
अगाडि
एकचोटि जोरदार ताली। हेर्नु त, एउटी दिदी बहिनी आज शीत ईश्वरको रूपमा उदाउँदै हुनुहुन्छ, उहाँको सम्मानमा जोरदार ताली।
ठ्याक्कै अगाडि छेक्दो रहेछ। अगाडिको बस्थ्यो
ल है, हजुरहरूले फुलको थुङ्गा छ च्यातेर शीत ईश्वरलाई चढाउनु पाउनुहुनेछ
ठ्याक्कै छले।
सबैजनाले है। चन्द्र नेपालीज्यूले पनि शीत ईश्वरलाई दोसल्ला उडाइदिनु हुनुहुन्छ, जोरदार ताली। यसै गरी आदरणीय दिदी सुशीला ढकाल अधिकारीज्यूले पनि उहाँलाई उडाइदिँदै हुनुहुन्छ। ताली अलिक पुगेर दशौं शीत ईश्वर भोजभक्त कणेलले पनि उहाँलाई सम्मान गर्दै हुनुहुन्छ, सुशीला दिदीले पनि सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ आदरणीय विमला ढकाल समीक्षाज्यू। अब आज शीतकर्ण छैन यहाँ,
खै 500।
अब एउटा कुरो मैले ढाँटेर राखेको छु। आज शीतकाव्य समाजको मात्रै पाँचौं वार्षिक उत्सव होइन, कति वर्ष पुग्नुभयो भनेर सोध्ने आँट त मैले पुष्कर सरलाई गर्ने कुरा भएन। आज शीत काव्यका परिकल्पनाकार पुष्कर अथवा घिमिरेज्यूको शुभ जन्मदिन पनि हो र जन्मदिनकै अवसर पारेर उहाँले शीतकर्ण शिवकुमारी पुरस्कारबाट सम्मानित हुनुहुँदैछ। यो हामीले धेरै अगाडिदेखि सुख शान्तिबाट एउटा चेन्ज गरेका छौँ, केक नकाट्ने स्याउ काट्ने भनेर। त्यसो भएकोले हाम्रो स्याउ कता परेको छ? ए आयो आयो ल। अब हामी एकैछिन विष्णु सर, कुलबहादुर सर अगाडि आइदिनु होला। एउटा शुभ जन्मदिन।
दिनको एउटा गीत प्रस्तुत गर्नको निम्ति अनुरोध गर्छु र हामी पुष्कर सरको जन्मदिन स्याउ काटेर मनाउन गइरहेका छौँ। चाबीले अलिक ठुलो खाले चाबी कसले बोक्नु भएको छ? ल ल दिन त। हामी पुष्कर रथक रेग्मी सरको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्छौँ। आज एउटा पाल्पाली माटोमा जन्मिनु भएको छोरो, एउटा जाल्पाको माटोमा जन्मिएको कृष्णबहादुर केसी सापकोटाज्यूको जन्मदिनको चाँजो पाँजो, त्यसपछि आफ्नै बाल सखा मुख्यमन्त्री भएको बेला गर्नुभएको छ। यो चाहिँ गौरवको कुरो हो, गर्वको कुरो हो। पुष्कर सरलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै पुष्कर सर प्लिज अगाडि आएर स्याउ काटिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। सबैजनाले जोरदार ताली। हेलो।
ताली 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 ताली।
शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना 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 तिम्रो जन्मदिनको शुभकामना। माताजीले आशिष सधैँ लागिरहोस्, माताजीको आशिष सधैँ लागिरहोस्, सधैँ मलाई चिताएको पुगिरहोस्, आमाजीको आशिष सधैँ लागिरहोस्, सधैँ मलाई चिताएको पुगिरहोस्। शुभकामना शुभकामना श्री माताजीको आशीर्वादलाई सधैँ तिम्रो माथि कृपा भइ नै रहोस्, प्रीतिजनको आशीर्वाद छाइरहोस्, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, परै ठान्नेहरू सबै आफ्नै बनोस्। शुभकामना शुभकामना तिम्रो जन्मदिनको शुभकामना, सधैँ सुख समृद्धिले सुख समृद्धिले छाइरहोस्, माताजीको आशिष सधैँ पुगिरहोस्, सधैँ सुख समृद्धिले छाइरहोस्, माताजीको कृपा सधैँ छाइरहोस्। शुभकामना शुभकामना हाम्रो सरको शुभकामना। सबैले भनौँ hello, happy birthday to you, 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 happy birthday to you.
धेरै धेरै धन्यवाद छ विष्णु सरलाई र जन्मदिनको धेरै धेरै शुभकामना छ पुष्कर रथक रेग्मीज्यूलाई। अब खुसखबरी अझै छ पुष्कर रथक रेग्मीज्यूको निम्ति। नेपाली लघुत्तम काव्यको श्रीवृद्धिका लागि नवीनतम योगदान गरौँ। शीत काव्य सभा नेपाल स्थापना 2078, शीतकर्णशिवकुमारी पुरस्कार 2082 सम्मान पत्र श्री पुष्कर रथक रेग्मी शीत त्रिशूल परिकल्पनाकार। नेपाली वाङ्मयको श्रीवृद्धिका लागि साहित्यको चारैवटा विधामा 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गर्नुका साथै कविता विधाको व्यापीकरणको लागि उपविधा शीत र त्रिशूलको परिकल्पना गरी साहित्यको क्षेत्रमा पुर्याउनु भएको गरिमामय योगदानको कदर स्वरूप तपाईँलाई प्रथम सिद्धेश्वर कृष्णबहादुर केसीद्वारा प्रातः स्मरणीय पिता कर्णबहादुर केसी र ममतामयी माता शिवकुमारी केसीको स्मृतिमा स्थापित शीतकर्णशिवकुमारी पुरस्कार 2082 द्वारा अभिनन्दित गरी यो सम्मान पत्र सादर समर्पण गर्दछौँ। दामोदर ढकाल दीपक महासचिव, शीत काव्य समाज नेपाल, माननीय बहादुर सिंह लामा मुख्यमन्त्री बागमती प्रदेश सरकार, कृष्णबहादुर केसी सभापति शीत काव्य समाज नेपाल केन्द्रीय समिति, प्रधान मिति 2082 असार 7 गते शनिबार। अघिको जसरी नै उहाँलाई दोसल्ला र सम्मान पत्रद्वारा सम्मान गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली। आज हामी वास्तवमा पुष्कर सरकै कारणबाट यहाँ छौँ। उहाँले परिकल्पना नगर्नु भएको भए सायद आज यो कार्यक्रम हुने थिएन। उहाँले परिकल्पना गरेर हामी यहाँ सबैजना उपस्थित भएका छौँ। खै त ताली, कति अल्छी छौँ हामी है। एकचोटि जोरदार ताली। म सुशीला ढकाल अधिकारीज्यूलाई, गुरु केसीज्यूलाई यो नगद सहितको पुरस्कार भएको नि गुरु केसीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। गुरु केसीज्यू अलिकति बाटो छोडिदिनु होला। हाम्रो उहाँहरूले हाम्रो प्रचार गर्ने त उहाँहरूलाई उच्च सम्मान छ, किनकि घर घरमा पुग्छ भने नै। एकचोटि जोरदार ताली। पुष्कर अथक रेग्मी सरलाई हार्दिक बधाई तथा शुभकामना छ। र शीतकर्ण पुरस्कार चाहिँ, शीतकर्ण शिवकुमारी पुरस्कार चाहिँ शीत काव्यमा शीत ईश्वर हुनेहरूलाई पहिलो प्राथमिकता र दोस्रो प्राथमिकता शीत ईश्वरहरू हुनु भएन भने मात्रै शीत काव्यको निम्ति कार्य गर्ने व्यक्तित्वहरूलाई प्रदान गर्ने पुरस्कार हो। यसकारण जो जो शीत ईश्वरहरू हुनुहुन्छ उहाँहरू सबैजना शीतकर्ण शिवकुमारी पुरस्कारका हकदार हुनुहुन्छ।
धन्यवाद। नेपाली लघुत्तम काव्यको श्रीवृद्धिका लागि नवीनतम योगदान गरौँ। शीतकाव्य समाज नेपाल स्थापना 2078, शीतकर्ण शिवकुमारी पुरस्कार 2082। सम्मानपत्र श्री दामोदर ढकाल दीपक, शीत ईश्वर भोजपुर। नेपाली वाङ्मयको श्रीवृद्धिको लागि आधा दर्जनभन्दा बढी कृतिहरू प्रकाशित गर्नुका साथै कविता विधाको उपविधा शीतको व्यापीकरणका लागि पुर्याउनु भएको गरिमामय योगदानको कदर स्वरूप तपाईँलाई प्रथम शीत ईश्वर कृष्णबहादुर केसीद्वारा प्राप्त स्मरणीय पिता कर्णबहादुर केसी र ममतामयी माता शिवकुमारी केसीको स्मृतिमा स्थापित शीतकर्ण शिवकुमारी पुरस्कार 2082 द्वारा अभिनन्दित गरी यो सम्मानपत्र सादर समर्पण गर्दछौँ। पुष्कर अथक रेग्मी, संरक्षक परिकल्पनाकार, शीतकाव्य समाज नेपाल। माननीय बहादुर सिंह लामा, मुख्यमन्त्री, बागमती प्रदेश सरकार। प्रमुख अतिथि कृष्णबहादुर केसी, अध्यक्ष, प्रथम शीत ईश्वर शीत काव्य समाज नेपाल। हार्दिक बधाई छ दामोदर ढकाल दीपकज्यूलाई सम्मानित हुनुभएकोमा। अझै ताली बजाइदिनु होला। आज सम्मानित हुनुहुने, आज कृति प्रकाशित गर्नुहुने सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु र माइक्रोफोन दामोदर ढकाल दीपकलाई दिन चाहन्छु। हस्त, नमस्कार।
हार्दिक धन्यवाद छ।
हजुरहरूले अन्यथा नठानिदिनु होला। यसको चाहिँ हामी जो शीत ईश्वर बन्छौँ, अब हामी पछि तिनजना अरू शीत ईश्वरहरू हुनुहुन्छ। यसै गरी लुम्बिनीमा पनि हाम्रो शीत ईश्वर लव जोशी सरले शीतमा कलम चलाउने आदरणीय सर्जकहरूको लागि 5 लाखको अक्षयको स्थापना गरी त्यहाँ पनि पुरस्कार राखिदिनु भएको छ र हाम्रो पुष्कर सर कृष्णबहादुर केसी सापकोटा सरले त्यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ र त्यसको हकदार हजुरहरू नै हुनुहुन्छ।